यो चाहिँ लिफ्टिङ चेयर हो है। यो चाहिँ अब व्हिल चेयरको रिप्लेसमेन्टमा युज गर्दाखेरि पनि भयो होइन। यसमा चाहिँ मल्टी फङ्सन हुन्छ है। यसमै राखेर त्यो डाइरेक्ट बेडबाट पेसेन्टलाई यहाँ सार्न मिल्छ होइन। यसमै राखेर बाहिरतिर वाकिङ गराउन, घुमाउन जता पनि लान मिल्छ। यहीँ बसेर खाना खान मिल्छ होइन, अथवा यो झिकेर तल बकेटहरू राखेर यहीँ टोइलेटिङहरू गराउन पनि मिल्छ होइन। मल्टी फङ्सनिङवाला चाहिँ चेयर हो यो चाहिँ है। अब यसको चाहिँ कस्तो छ भन्दा यो ह्यान्डल छ नि, यो ह्यान्डलको फङ्सन भनेको यो चेयर चाहिँ यो बस्ने सिट पार्ट छ नि, यो चाहिँ तल माथि एडजस्ट गर्न मिल्छ हाम्रो बेडको हाइट अनुसार के है। जस्तै यो ह्यान्डलमा चाहिँ थिचिरह्यो भने यसको हाइट तल जान्छ, घट्छ है, देख्नुभयो। अब फेरि यही ह्यान्डलमा चाहिँ टुकटुक हानिरह्यो भने यसको हाइट बढ्छ, यसरी देख्नुभयो, देखाएछ नि है। ल, यसको यहाँ यो लक गर्ने सिस्टम हुन्छ हैन। यो पार्ट छ यसरी खोल्न मिल्ने हैन। यसरी चाहिँ अब पट्टाउने खुट्टा झारेरै बस्नु है, यसरी गर्न मिल्यो हैन। अब यसलाई चाहिँ सिधा पेसेन्ट भएको ठाउँमा यसरी लाने, पुरै यसरी लग्यो हैन। अब यो व्हिल भएको मेसिनहरूमा जहाँ पनि यो लक सिस्टम हुन्छ क्या, यसरी चाहिँ लक गराउनु पर्यो है। अब यहाँ हेर्नु त, यो चेयर र यो बेडको लेभल मिलाएको छैन नि त हैन। यसरी पेसेन्ट यहाँ बस्न सक्दैन हो। हामीले अब यसको हाइट चाहिँ थोरै घटाउनु पर्यो, बेड लेभलमा लिएर आउनु पर्यो। अब मैले यहाँ थिचिरहेको छु, यो गयो हो, बेडसँग अब मिल्यो नि त हैन। अब पेसेन्टलाई चाहिँ के गर्ने भन्दाखेरि यसरी एउटा साइड, यो थाईको र बटक्सको एरिया एउटा साइड चाहिँ यसरी ढल्काउन लगाउने है। अनि यो सिट पार्ट चाहिँ यसरी चाहिँ सिट पार्टलाई यहाँ लिएर आउने है। अब सिधा बस्नु, यो भयो है। अब फेरि पेसेन्टलाई यो साइडबाट, यो थाई एरियाबाट चाहिँ अलिकति उता ढल्काउने है। तर हामीले यति कुरा चाहिँ इन्स्योर गर्नु पर्यो कि पेसेन्ट चाहिँ नलडोस् हैन। ल बस्नु। अब फेरि यो यसरी लक गर्ने, क्लिप लिनु भयो नि हैन, दोहोऱ्याएर लिनुपर्छ पर्दैन है। अब हामीसँग यो एउटा एक्सटर्नल लक पनि छ है, यसरी चाहिँ लगाइदिएँ हो। अब अनलक गर्ने व्हिल्सलाई यसरी है। अब चाहिँ मैले पेसेन्टलाई जहाँ लान पनि मिल्छ के। यो चाहिँ एकदम कम्फर्टेबल लिफ्टिङ चेयर हो है। यसबाट धेरै कुराहरू चाहिँ हामीले गर्न मिल्छ। अब केही पढ्ने हो, केही खाने हो भने पनि यहीँ राखेर गर्न मिल्यो हैन। यदि पेसेन्टलाई चाहिँ स्टुल पासहरू गराउनु पर्यो भने पनि यहीँबाट गराउनु मिल्छ। यो चाहिँ बकेट हो, यहाँ हाल्न मिल्छ। जस्तै यहाँ एउटा सानो पुवाल छ नि हैन, त्यसमा चाहिँ यो यसरी छिराउने, त्यही भाग चाहिँ यतापट्टि पनि छ है, यसरी चाहिँ यहाँ छिराउने। अब यसमा स्टुल गर्न पनि मिल्यो हैन, अथवा स्टुल गर्नु छैन हैन, पेसेन्टलाई चाहिँ बाहिरतिर घुम्न जानु पर्यो भने बाहिरतिर लान पनि मिल्छ, कता चाहिँ लानुपर्ने हो त हैन। अब बाहिरतिर जानुहुन्छ गार्डनतिर भने पनि लानलाई मिल्यो है, ठिक छ। ल अब चाहिँ फेरि यहाँबाट बेडमा राख्न पनि सजिलो तरिका छ। जस्तै अब थोरै म पहिला हाइट बढाउँछु, त्यहाँभित्र छिराउनु पर्यो नि त है। अब मजाले गयो हैन। अब मैले एकचोटि लक गर्छु यहाँ दुईटै व्हिल्समा है। अब मैले थोरै उठाएको छु नि त त्यो चेयरको पार्ट हैन। अब बेडसम्म लानु पर्यो है, यसरी चाहिँ थिच्ने हो, बेडको लेभलमा गयो। अब फेरि यो लक खोल्ने यसरी है। अघि पेसेन्टलाई बसाउँदाखेरि हामीले जसरी बसाएको थियौँ नि हैन, एउटा थाई चाहिँ यसरी ढल्काएर हो, त्यसरी नै गर्ने। पहिला यो निकाल्नुपर्छ, यो धागोवाला पनि भयो हैन। अब अघि जस्तै गरी एउटा थाई एरियालाई ढल्काउने अनि यो एउटा पार्ट झिक्ने है, सिधा बस्नु। फेरि यो गर्यो हैन, फेरि अर्कोपट्टि ढल्काउने अनि यसरी तान्ने है। पेसेन्ट बसिसके पछाडि चाहिँ यो लक खोल्यो नि हैन। अब ल भइहाल्यो। यो चाहिँ एकदम सजिलो छ युज गर्नको लागि, यसरी गरेपछि भइहाल्यो। यो चाहिँ एडिसनलवाला हो, यो युज गरे पनि भइहाल्यो, युज नगरे पनि भयो है। यो हराउँछ भनेर मैले यहीँ नै राखिदिएको छु।